एम शेर्पाको निर्देशनमा छायाङ्कन भइरहेको फिल्म मिरमिरेको प्रदर्शन मिति तय गरिएको छ। यो फिल्मलाई माघको 1 गतेबाट रिलिज गर्ने घोषणा निर्माण पक्षले गरेको छ। फिल्मकी नायिका सिर्जना निङ्लेकुको जन्मदिनको अवसर पार्दै फिल्म प्रदर्शन मिति घोषणा गरिएको थियो। वितरक र प्रदर्शकसँग सल्लाह गर्दै निर्णय गरिएको निर्देशक शेर्पाले जानकारी दिएका छन्। असारको 21 गतेबाट छायाङ्कन सुरु भएको फिल्मलाई अब 2 साताभित्रमा प्याकअप गर्ने निर्माण पक्षले जानकारी दिएको छ। फिल्मको छायाङ्कन काभ्रेपलाञ्चोक र चितलाङमा गरिनेछ। यसास फिल्मको प्रस्तुतिमा रहेको यो फिल्मको मुख्य भूमिकामा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेकु, माउत्से गुरुङ, चुल्टिम गुरुङ, भोलाराज सापकोटा लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। फिल्ममा बाल कलाकार दिविशा पन्त, चिराग श्रेष्ठ र नवराज गजुरेलको पनि अभिनय रहनेछ। आलोक शुक्लाको छायाङ्कन रहेको फिल्ममा निमु शेर्पा, छोङमा लामा शेर्पा र आङ छिरिङ शेर्पाको लगानी छ। फिल्मका कार्यकारी निर्माता भने रोहित कटेल हुन्। फिल्मको वितरण भने आरआर फिल्म्सले गर्दैछ। यो थियो दया र प्रकाशको मिरमिरे माघ 1 गतेबाट रिलिज हुने खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्रखबर। हवस् त, नमस्कार।